नमस्कार जोडले म हिराले स्वागत छ हजुरलाई मेरो युट्युब च्यानलमा। हजुरहरू देश तथा विदेश जहाँ कहीँ रहनुभए पनि एकदम आरामै सकुशलै हुनुहुन्छ होला भन्ने मैले पूर्ण आशा र विश्वास लिएकी छु। अनि म पनि हजुरहरूकै माया साथ सपोर्ट र भगवानको कृपाले एकदम आरामै अनि सकुशलै अनि फिट एन्ड फाइन नै छु। साथीहरू, आजको भिडियो के हो भन्ने कुरो त हजुरले थम्बनेल, टाइटल र हाइलाइटबाट थाहा पाइसक्नु भएको छ। हजुर साथीहरू, आज चाहिँ नेपाल मगर संघ जिल्ला समन्वय समिति चितवनको 44औं साधारण सभा तथा 2082 को शुभ दीपावलीको शुभकामना आदान प्रदान कार्यक्रम रहेको छ। अनि हामीलाई पनि भन्नाले मगर महिला सङ्घलाई पनि निमन्त्रणा आएको छ। त्यसै कारणले हामी चाहिँ त्यहाँ जाँदैछौँ, हाम्रो सम्पूर्ण मगर महिला सङ्घको टिम। अनि कस्तो हुन्छ, के हुन्छ, त्यहाँ के के कार्यक्रम छ, सायद थुप्रै कार्यक्रम छ विद्यार्थीहरूको अक्षयकोष सम्बन्धी अनि बच्चाहरूलाई त्यहाँ सहयोग दिने कार्यक्रम पनि रहेको छ भने विभिन्न विधामा सम्मान कार्यक्रम पनि रहेको छ। अनि त्यो जान्नको लागि, देख्नको लागि, हेर्नको लागि चाहिँ मसँग जोडिनै रहनुपर्ने हुन्छ। त्यस कारणले हजुरले मसँगसँगै जिल्ला नेपाल मगर संघ जिल्ला समन्वय समिति चितवनको भवनमा जानुपर्छ है त। त्यहीँ गएर भेटौँला। ल, त्यहाँ गएर भेट्नुपर्छ है त। म चाहिँ बिहान बिहान आज चाहिँ नुहाउनै बाँकी छ, तर पनि म अहिले फेरि ढिला हुन्छ भनेर भिडियो बनाएको क्या साथीहरू। जहिले नि बाटैबाट इन्ट्रो गर्नुपर्ने, जहिले पनि बाटैबाट स्टार्ट गरेर गजङ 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 के के हुने, त्यही भएर आज त म चाहिँ घरकै ड्रेसमा भिडियो स्टार्ट गरेकी छु। ल, म सँगसँगै जोडिनै रहनु होला है त।
अध्यक्ष श्री लालबहादुर राणा मगरज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र यसै गरी यो कार्यक्रमको केन्द्रबिन्दु आजको कार्यक्रमको प्रमुख अतिथि नेपाल मगर संघ केन्द्रीय समितिका सदस्य, नेपाल मगर संघ जिल्ला समन्वय समिति चितवनको सल्लाहकार, निवर्तमान अध्यक्ष ठाकुर सिंह आर्य मगरज्यूलाई म आजको यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। र यसै गरी विशेष अतिथिको रूपमा नेपाल मगर संघ केन्द्रीय समितिका सदस्य श्री काशीमाया राणा मगरज्यूलाई पनि म विशेष अतिथिको रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र यसै गरी नेपाल मगर संघ महिला संघ केन्द्रीय समितिका उपाध्यक्ष श्री देवी थापा मगरज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
ओ बहिनी नमस्कार,
र यसै गरी विशिष्ट अतिथिको रूपमा नेपाल मगर संघ बागमती प्रदेश समितिका अध्यक्ष नेपाल मगर संघ जिल्ला समन्वय समिति चितवनको यो 44औं वार्षिक साधारण सभा आज विधिवत तरिकाले उद्घाटन भएको छ। नेपाल मगर संघ केन्द्रीय समितिका सदस्य श्री ठाकुर सिंह आले मगरज्यूबाट दीप प्रज्वलन गरेर आजको यो कार्यक्रम शुभारम्भ भएको जानकारी गराउँदछु। धन्यवाद यहाँहरूलाई। यसै गरी
welcome छ हजुरलाई।
म आदरणीय यहाँ उपस्थित सबै महानुभावहरूलाई, प्रमुख अतिथि, विशेष अतिथि, अतिथिज्यू र आदरणीय सम्पूर्ण महानुभावहरूलाई यो
आमा कति एक वर्षपछि आइपुग्नु भयो।
नेता आइपुग्यो हाम्रो।
राष्ट्रिय मगर राष्ट्रिय गानमा उपस्थित भइदिनुको लागि, सरिक भइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी म यो कार्यक्रममा रजाली मगरज्यूलाई पनि म आसन ग्रहण गर्नलाई म हार्दिक अनुरोध गर्दछु। केन्द्रको सरी।
धेरै धेरै धन्यवाद छ। धेरै धेरै धन्यवाद छ हाम्रो कार्यक्रम सञ्चालन। प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, सल्लाहकारज्यूहरू, कार्य समितिका पदाधिकारीज्यूहरू, वडा समितिका अध्यक्षज्यूहरू, स्थानीय तहका प्रमुखज्यूहरू, भातृ संगठनका अध्यक्षज्यूहरू तथा पत्रकार साथीहरू र उपस्थित सम्पूर्ण महानुभावहरूमा सर्वप्रथम त म यस नेपाल मगर संघ जिल्ला समन्वय समिति चितवनको कोषाध्यक्षको हैसियतले तथा मेरो आफ्नो व्यक्तिगत तर्फबाट यहाँहरू समक्ष न्यानो अभिवादन टक्राउन चाहन्छु। नमस्ते, जेदौ सेमियो पाङ झोरले। आदरणीय महानुभावज्यूहरू, नेपाल मगर संघ जिल्ला समन्वय समिति चितवन विक्रम सम्वत 2038 साल चैत्र महिनामा स्वर्गीय श्री जित बहादुर राणा मगरज्यूको अध्यक्षतामा गठन भएको थियो। आज 2082 भाद्र 28 गतेसम्म आइपुग्दा यो संस्थाले आज 44औं वार्षिक सम्मेलन मनाइरहेको जानकारी गराउन चाहन्छु। आदरणीय महानुभावज्यूहरू, कुनै पनि संस्थालाई सुचारू रूपले अघि बढाउनुको लागि चुस्त र दुरुस्त राख्नको लागि आर्थिक स्रोतको सबैभन्दा पहिलो आवश्यकता पर्दछ।
अधिवक्ता प्रियङ्का थापा मगरज्यूलाई म हार्दिक अनुरोध गर्दछु र यसै गरी आसन ग्रहण गरिदिनको लागि आदिवासी जनजाति महासंघका सचिव ईश्वर राणा मगरज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। र म फेरि अतिथिहरू आउने क्रम भयो भने म आसन ग्रहणलाई जोड्ने नै छु। र म अब थोरै अलिकता ध्यान आकर्षण गर्न चाहन्छु। आदरणीय मित्र, मेरो सहकर्मी साथीहरू, सहसचिवज्यूहरू, मलाई थोरै यहाँहरूले चाहिँ सहयोग गरिदिनुको लागि पनि म हार्दिक अनुरोध गर्दछु। म यो नेपाल मगर संघ जिल्ला समन्वय समिति चितवनको 44औं साधारण सभामा आइरहँदा यो साधारण सभामा मैले एउटा प्रतिवेदन सङ्घको तर्फबाट प्रस्तुत गर्ने एउटा जमर्को गरिरहेको छु। यहाँ सचिव उपसचिवज्यूहरू यहाँहरूले आएर यहाँनिर यो प्रतिवेदन छ, सबै महानुभावहरूलाई एकवटा प्रति चाहिँ उपलब्ध गराइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। हामीले अध्यक्षज्यूको प्रतिवेदन, प्रगति प्रतिवेदनको साँझ 2081-82 आदरणीय आजको यस सम्मानित 44औं वार्षिक साधारण सभा कार्यक्रमको सभापति नेपाल मगर संघ जिल्ला समन्वय समिति चितवनको श्रद्धेय अध्यक्ष श्री लालबहादुर राणा मगरज्यू, कार्यक्रमको केन्द्रबिन्दु प्रमुख अतिथि ठाकुर सिंह आले मगरज्यू, विशिष्ट अतिथि नेपाल मगर संघ प्रदेश समितिका अध्यक्षज्यू, प्रदेश सदस्यज्यूहरू, निवर्तमान अध्यक्षज्यू, पदाधिकारी तथा सदस्यज्यूहरू, सल्लाहकारज्यूहरू, भातृ संगठनका प्रमुखज्यूहरू, स्थानीय निकायका प्रमुखज्यूहरू एवं 53वटा प्राथमिक समितिबाट पाल्नुभएका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, विभिन्न टेलिभिजन, युट्युब च्यानल, एफएमबाट पाल्नुहुने पत्रकार बन्धुहरू, यस नेपाल मगर संघका शुभचिन्तक उपस्थिति सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तथा जिल्ला मगर संघको तर्फबाट जीवकालीन समयको स्वीकार्नु धोले जेदो झेमिङ पाउ साथै न्यानो मगरात अभिवादन। म थोरै परिचयतिर अगाडि बढ्न चाहन्छु। चित्रसेनको नामबाट चित्रसारी हुँदै चितुवा नामबाट अपभ्रंश भएर चितवनको नामाकरण गएको र भएको इतिहास पाइन्छ। यस चितवन जिल्लामा मगरहरूको कुल जनसङ्ख्या 41,306 रहेको छ। त्यसमा पुरुष 19,286, महिला 22,020 रहेको छ। बहुसांस्कृतिक, बहुभाषिक, बहुधार्मिक, सामाजिक तथा भौगोलिक विविधता बोकेको देश हो। यस विविधतामा रहेको देशमा तेस्रो स्थान जनसङ्ख्या ओगटेको आदिवासी जनजातिहरूमध्ये पहिलो स्थान हामी मगर रहेको कुरा हामी सबैलाई विदितै छ। यस क्रममा मगरहरूको आर्थिक, सामाजिक, सांस्कृतिक तथा राजनैतिक क्षेत्रमा पहुँच वृद्धि गराई मगरहरूलाई एकीकृत मूलधारमा स्थापित कसरी चाहिँ त्यो कुराहरूलाई चाहिँ हामीले आवश्यक अनुसारको चाहिँ सदुपयोग गर्न सकिन्छ र त्यसलाई चाहिँ हामीले नकारात्मक चिजहरूलाई कसरी चाहिँ हामीले निरुत्साहित गर्न सकिन्छ भन्ने कुराहरूलाई पनि यो सामाजिक सञ्जाल र टेक्नोलोजीको अत्यन्तै महत्त्वपूर्ण भएको कारणले गर्दाखेरि आगामी कार्तिक 29 गते हामीले यो वक्तित्व कला, यो शीर्षक राखेर वक्तित्व कला गर्ने भन्ने कुराहरू चाहिँ नि हामीले कार्य समितिबाट चाहिँ पारित गरिसकेका छौँ। त्यस कारणले गर्दा पनि आजकै दिन हामीले यो सम्पूर्ण यहाँ उपस्थित रहनुभएको वडा समिति र यो भातृ सङ्गठन सबैलाई हामीले आजकै दिनमा यो परिपत्र पनि गर्नेछौँ र पत्राचार गर्नेछौँ भन्ने मैले यहाँ भन्न चाहन्छु। र यसलाई भव्य र सभ्यताको साथ हामीले यसलाई सम्पन्न गर्नुपर्ने कुराहरू पनि म यहाँ अनुरोध गर्न चाहन्छु। र
यो असली मुक्ति होइन, यो नक्कली मुक्ति हो। असली मुक्तिको लागि यो तीनटा कुरामा हामी एकजुट हौँ। आजको 44औं वार्षिक साधारण सभाले यहाँहरूलाई यो सद्बुद्धि प्रदान गरोस् भन्ने मेरो भनाइ राख्दै अन्त्य हुन्छु, बिदा हुन्छु। धन्यवाद।
म यसै गरी अब ढिला नगरिकन म यो हाम्रो मन्तव्यको पछिको हाम्रो दोस्रो सम्मान कार्यक्रमतिर म अगाडि बढाउन जाँदैछु। हाम्रो आन्तरिक मूल्याङ्कनको आधारमा विभिन्न विधा विभिन्न शीर्षकहरूमा यहाँहरूको जुन वडा समितिले गर्नुभएको पर्फर्मेन्सको आधारमा हामीले यहाँहरूलाई नम्बर प्राप्त गरेका नम्बर हामीले राखेका छौँ। यो मैले यहाँनिर यहाँहरूको आजको यो रिजल्ट मैले वाचन गर्न लागिरहेको छु। हाम्रो आन्तरिक मूल्याङ्कनको सान्त्वनाको रूपमा हामीले प्रारम्भिक समिति कैलाशनगर 5 लाई हामीले उहाँहरूको भएको छ प्रारम्भिक समिति फुलबारी, उहाँको प्राप्त अङ्क रहेको छ 21 रहेको छ। उहाँ चोको प्रारम्भिक समिति कैलाश नगरका अध्यक्ष ज्यू र फुलबारी प्रारम्भिक समिति फुलबारीका अध्यक्ष पृथ्वीबहादुर सरमा यहाँनिर अगाडि आइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। 22 अङ्क रहेको छ। अध्यक्षज्यू तपाईँ अगाडि आइदिनु होला। र यसै गरी फेरि तृतीय नै स्थान प्राप्त गर्नुभएको छ प्रारम्भिक समिति शारदा नगर 20, उहाँको प्राप्त अङ्क रहेको छ 22 रहेको छ, 22 रहेको छ। र यसै गरी द्वितीय स्थान हासिल गर्न सफल रहनुभएको छ ज्ञानोदय मगर समाज 9 का अध्यक्ष रहनु भएको छ। टोकबहादुरजी तपाईँ अगाडि आइदिनु होला। र उहाँको प्राप्त अङ्क रहेको छ 27 रहेको छ। र यसै गरी प्रथम स्थान हासिल गर्न सफल रहनु भएको छ चन्द्रएकता मगर समाज क्षेत्रपुर 2, उहाँले 32 अङ्क प्राप्त गर्नुभएको छ। यहाँलाई लाग्न सक्दछ, मैले अघि पनि भनिसकेँ, यो के को आधारमा गर्यो होला, के होला भन्नु होला। उहाँको एकदमै बकाइदा हामीले फाइल निर्माण गरेका छौँ। उहाँले जिल्ला समन्वय समितिसँग गर्नुभएको सहकार्यको पुरै प्रति आले मगरज्यू, हाम्रो यस कार्यक्रमका अध्यक्ष लालबहादुर राणा मगरज्यू, हाम्रो कार्यक्रमका विशिष्ट अतिथि प्रदेशका अध्यक्ष मिलन राणा मगरज्यू, सल्लाहकारज्यू, अतिथिज्यूहरूलाई सबैलाई यो कार्यक्रममा सहभागी भई यो कार्यक्रमलाई सहयोग गरिदिनलाई म हार्दिक अनुरोध गर्दछु।
भाइ यता देख्नुभयो, यहाँ देख्नुभयो।
कमला जानुग्रह थापाजी त्यतातिर सहयोग गरिदिनु होला। उपाध्यक्ष भीम गरौँजा त्यहाँ सहयोग गरिदिनु होला। अगाडि सूर्यकुमारी दिदी यहाँले पनि सहयोग गरिदिनु होला। को दिन पनि मगर एकता, सांस्कृतिक भाषा, वेशभूषा र सांस्कृतिक जगेर्नाको लागि यहाँहरूले नेपाल मगर संघ जिल्ला समन्वय समिति चितवनसँग जुन खाले एउटा सहकार्य गरेर तपाईँको समाजले, तपाईँको समितिले जुन यो खाले एउटा योगदान गर्नुभएको छ मगर रूपान्तरको लागि, यहाँ आगामी दिनमा पनि तपाईँले यो कार्य अगाडि बढाइदिनुहुनेछ भन्ने अपेक्षा राख्न चाहन्छु र गर्दछु।
सब छेकियो के काइदा भयो काइदा। कस्तो नमिल्या हो,
हामीले यहाँहरूलाई ठुलो धनराशिले सम्मानित गर्न नसके पनि यो मगरहरूको संस्कार संस्कृति अनुसार हामीले सानो एउटा फेदा लगाएर हामीले यहाँलाई सम्मान गरेका छौँ। यो नै एउटा मगरको पहिचान हो, जुन पहिचानले आज नेपालमा मगरहरूको यो सांस्कृतिक र ऐतिहासिक पहिचान बनेको छ। हामीले आगामी दिनमा यसलाई जगाउन र जगेर्ना गर्नको लागि तपाईँहरूको योगदान, तपाईँहरूको सहकार्य फेरि निरन्तरता भइरहनेछ भन्ने कुरा म यहाँलाई निवेदन गर्न चाहन्छु। कामना गर्दै श्री चन्द्र एकता मगर समाज भरतपुर 2 छत्रपुरलाई यो सम्मान पत्र प्रदान गरिएको छ। धेरै धेरै धन्यवाद यहाँहरूलाई।
कति ढिलो भयो के।
हस्, चिन्ह ग्रहण गर्नेलाई म हार्दिक अनुरोध गर्दछु।
फेरि जानु अरे दाइ। यहाँ चाहिँ
धेरै धेरै बधाई छ। अलिकति थोरै यहाँनिर प्राविधिक त्रुटि हुन गयो। जिल्ला समिति चितवन हाम्रो यो आन्तरिक मूल्याङ्कनको आधारमा चौथो स्थान प्राप्त गर्न सफल हुनुभएको छ। यहाँलाई धेरै धेरै बधाई दिन चाहन्छु। अध्यक्षज्यू अगाडि आइदिनु होला।
के हो?
जिल्ला समिति चितवन चाहिँ हाम्रो यो आन्तरिक मूल्याङ्कनमा तेस्रो स्थान प्राप्त गर्नु भएको छ। उहाँको प्राप्त अङ्क रहेको छ 16.5 रहेको छ। र यसै गरी दोस्रो स्थान प्राप्त गर्न सफल रहनुभएको छ नेपाल मगर विद्यार्थी संघ। उहाँको अङ्क रहेको छ, उहाँले प्राप्त गर्नुभएको अङ्क रहेको छ 19.5 रहेको छ। र यसै गरी पहिलो स्थान प्राप्त गर्न सफल रहनुभएको छ नेपाल मगर बौद्ध सेवा समाज। उहाँलाई धेरै धेरै धन्यवाद छ। उहाँले प्राप्त गर्नुभएको अङ्क रहेको छ 20 अङ्क प्राप्त गर्नुभएको छ। यहाँ सबै यो भातृ सङ्गठनहरूलाई धेरै धेरै धन्यवाद तथा बधाई भन्न चाहन्छु।
गर्न चाहन्छु। भाषा इतिहास, भाषा, धर्म, संस्कृति संरक्षण सम्वर्धन मगरहरूको मूल मन्त्र, जातीय पहिचान तथा स्वायत्त शासन सहितको सङ्घीय लोकतान्त्रिक गणतन्त्र। नेपाल मगर संघ जिल्ला समन्वय समिति चितवन सचेत गर्नुभएकोमा यहाँको उत्तरोत्तर प्रगतिको कामना गर्दै नेपाल मगर संघ महिला संघ, नेपाल मगर महिला संघ जिल्ला समन्वय समिति चितवनको यो सम्मान पत्र प्रदान गरिएको छ। तपाईँहरूले फेरि आगामी दिनमा फड्को मार्नुहुनेछ भन्ने मैले आशा पनि गरेको छु र यहाँहरूलाई धेरै धेरै बधाई तथा शुभकामना पनि व्यक्त गर्न चाहन्छु। विद्यार्थी अक्षय कोषको पनि एउटा कार्यक्रम रहेको छ। त्यो अक्षय कोषको कार्यक्रमलाई पनि हामीले यहाँ आजकै दिनमा समापन गर्नुपर्ने छन्, यहाँनिर राख्नुपर्ने कुराहरू छन् हामीले। र विशेष गरेर अघि हाम्रो अध्यक्षज्यूले भने जस्तै आदरणीय मित्रहरू, यहाँले अलि त्यता तत्कालै कार्यान्वयन गर्ने कुराहरू दुई तिनवटा कुराहरू छन्, म तपाईँहरूलाई अलिकति फोकस गर्न चाहन्छु।
बाहुनले होइन, जनै लगाएको मान्छेले पकाएको, जनै लगाएको मान्छेले।
तत्कालै रूपमा हामीले
हजुर मामा दरबारमा।
यो तिहारमा मगर विद्यार्थी संघले जुन नियमित कार्यक्रम गर्दै आउनु भएको थियो, देउसी भैलो कार्यक्रम, त्यसमा धेरै कुराहरू जोडिएको छन्। मगर विद्यार्थी संघले गरेको देउसी हामीले यो अक्षय कोषलाई बढाउनको लागि यो मात्रै नभइकन, देउसी भैलो मात्रै नभइकन अन्य फन्डहरू पनि हामीले कलेक्सन गरेर, हामीले त्यसलाई सञ्चित गरेर त्योबाट आउने एउटा जुन आम्दानी छ, ब्याज छ, त्यसबाट हामीले यो सबै कुराहरू चाहिँ हामीले चल्ने एउटा सपना देखेका छौँ। जुन सपनालाई हामीले धेरै धेरै बधाई छ वडा अध्यक्षज्यूहरू, वडा समितिका अध्यक्षज्यूहरू, तपाईँहरूको भूमिका एकदमै बहुमूल्य, एकदमै महत्त्वपूर्ण रहेको छ। तपाईँहरू रह्यो भने नै जिल्ला कार्य समिति रहनेछ। त्यस कारणले गर्दा आगामी दिनमा तपाईँहरूको यो कार्यकाल सफल।
प्रस्तुत गर्नेछु। विशेष गरिकन चाहिँ नम्बर 1 त यो साधारण सभाको विषयमा मैले के कुराहरू यहाँ तपाईँहरू माझमा राख्नै पर्ने हुन्छ र दोस्रो नम्बरमा यो हाम्रो मगर विद्यार्थी अक्षय कोष चितवनले गरेको गतिविधि र यो के हो र यो किन आवश्यकता छ भन्ने विषयमा तपाईँहरूलाई यो प्रेजेन्टेसनबाट पनि म तपाईँहरूलाई स्पष्ट पार्ने कुराहरू म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र पहिलो नम्बरमा आज हामी यो 44औं जिल्ला साधारण सभामा सहभागी हुँदै गर्दाखेरि यहाँ उठेको दुई तिनवटा कुराहरूको विषयमा तपाईँहरूलाई स्पष्ट पार्ने चाहिँ अनुमति चाहन्छु र तपाईँहरू सबैजनालाई धैर्य धारण गरेर सुनिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। माझमा चाहिँ यो राख्ने चाहिँ अनुमति लिँदै मैले महत्त्वपूर्ण कुराहरू मात्रै राख्छु, म धेरै कुरा राख्दिनँ है। समितिको विषयमा थोरै जानकारी सायद अहिले परिचयमा पनि आउँछ, यसको परिचय पनि आउँछ। त्योभन्दा अगाडि विशेष गरिकन मगर विद्यार्थी अक्षय कोष समिति किन स्थापना भयो र यो किन आवश्यकता छ भन्ने विषयमा सायद मलाई लाग्छ तपाईँ हामी सबैजनाले बुझिसकेका छौँ। मलाई लाग्छ म 2075 सालमा मगर विद्यार्थी सङ्घको अध्यक्ष हुने क्रममा त्यतिखेर नै हामीले यो मगर विद्यार्थी अक्षय कोष समिति चाहिँ स्थापना गर्नुपर्छ भन्ने तरिकाबाट चाहिँ हामीले यो स्थापना गरेको थियौँ। र त्योभन्दा अगाडि चाहिँ एउटा कल्याणकारी कोष हाम्रो 2065 सालतिर हाम्रो निर्मल थापा मगरज्यू चाहिँ अध्यक्ष हुँदै गर्दाखेरि एउटा कल्याणकारी कोषको रूपमा चाहिँ एउटा स्थापना भएको यो कोषलाई चाहिँ 2075 सालमा चाहिँ आउँदै गर्दाखेरि यसलाई बृहत रूपमा चाहिँ हामीले चाहिँ अक्षय कोषको रूपमा चाहिँ यसलाई निर्माण गरेका छौँ। र यो अक्षय कोष त्यत्तिकै हच्चरको भरमा चाहिँ यो निर्माण भएको छैन। यसको विधि विधान र नियम र यसको प्रक्रियागत रूपमा एउटा निर्देशिका नै हामीले जारी गराएर चाहिँ यसलाई सञ्चालन गरेका छौँ। किनभने तपाईँहरूले हेर्न सक्नुहुन्छ यसको हामीले एउटा निर्देशिका नै एउटा बनाएर चाहिँ यो अक्षय कोषलाई चाहिँ हामीले चाहिँ तपाईँहरू माझमा चाहिँ लिएर आएका छौँ। दाइ होला। र यो कार्यक्रम तालिका र यो हामी यो अन्तर्क्रियात्मक कार्यक्रम चाहिँ हामी पछि विशेष हलमा गर्नेछौँ। र अहिले तपाईँहरूले देख्न सक्नुहुन्छ यो हामी यसको चाहिँ हामी कार्य समिति को को छौँ भन्ने कुरा जतिवटा हाम्रो 53वटा प्राथमिक समिति छ, त्योमध्ये एउटा प्राथमिक समिति लाङ्गली मगर समाज भरतपुर 4 रामघाट, जसबाट चाहिँ एउटा निवेदन आइसकेपछि त्यो निवेदन अनुरूप चाहिँ हामीले चाहिँ एउटा त्यसको चाहिँ अनुसन्धान गर्ने एउटा टिम, त्यो प्रतिवेदन प्रस्तुत गर्ने एउटा टिम बनाइसकेपछि, मेरो नेतृत्वमा एउटा प्रतिवेदन प्रस्तुत गर्ने एउटा टिम बनाइसकेपछि त्यसको अध्ययन सबै कुराहरू गरिसकेपछि चाहिँ हामीले चाहिँ त्यो भाइलाई चाहिँ त्यो छात्रवृत्ति दिन उचित छ भन्ने तरिकाबाट चाहिँ हामी त्यो निर्णयमा पुगेका कारणले गर्दाखेरि आज हामीले एकजना भाइलाई उहाँको शैक्षिक स्तर, उहाँको हरेक गतिविधिहरू चाहिँ निहाल्दाखेरि चाहिँ उहाँलाई चाहिँ शैक्षिक स्तरकोदेखि लिएर उहाँको आर्थिकदेखि लिएर उहाँको हरेक गतिविधिहरू, उहाँको लगनशीलता, उहाँको शैक्षिक स्तर धेरै। मगर विद्यार्थी अक्षयकोष चितवनले स्थापना गरेको अक्षयकोषबाट विपन्न, मध्यवित्त तथा लक्षित वर्गका विद्यार्थीहरूलाई छात्रवृत्ति उपलब्ध गराउने उद्देश्यका रूप यस वर्षका लागि सङ्कलन, मूल्याङ्कन र छनौट कार्य सम्पन्न गरिएको छ। छानबिन समितिको बैठक र मापदण्ड अनुसार मूल्याङ्कन गरी उल्लेख विद्यार्थीलाई छात्रवृत्तिको प्रदान गर्न उपयुक्त ठहर गरिएको छ। छात्रवृत्ति सिफारिस विद्यार्थीहरूको नाम के छ भने आयुष थापा मगरजी हुनुहुन्छ, जसको बुवा र आमा हुनुहुन्छ, हजुरबा र हजुरआमा। मलाई लाग्छ हजुरआमा यहाँ आउनुभएको छ, विशेष गरी आमालाई म नमस्कार गर्न चाहन्छु। उहाँको हजुरबाको नाम गोरे बहादुर थापा, गोरे थापा मगर र हजुरआमा बोतीमाया थापा मगर, बाबा स्वर्गीय लीला थापा मगर र आमा सङ्गीता थापा मगर, अङ्कल आन्टी सुशीला थापा मगर, सन्ध्या थापा मगर र बाबु चाहिँ अहिले कक्षा 9 मा अध्ययनरत छ। बाबु 14 वर्षको रहेको पनि म जानकारी गराउन चाहन्छु। र विद्यालय चाहिँ हाम्रो यो श्री माध्यमिक विद्यालय बाह्रघरे भरतपुर 4 मा चाहिँ अध्ययनरत छ बाबु चाहिँ। र निष्कर्षमा हामीले के निकालेका छौँ भने यो लाङ्गली मगर समाज भरतपुर 4 रामघाटमा सक्रिय घरधुरी सदस्य श्री गोरे थापा मगरज्यूको नाति श्री आयुष थापा मगरज्यू श्री माध्यमिक विद्यालय बाह्रघरे 4 मा कक्षा 9 मा अध्ययनरत रहेको छ र आयुष थापा मगर विद्यालयकै एक लगनशील, मेहनती तथा अध्ययनशील विद्यार्थी पर्ने गरेको उक्त श्री माध्यमिक विद्यालय बाह्रघरे भरतपुर 4 चितवनका शिक्षकबाट जानकारी पाइयो। आमाको पेटमा हुँदा नै बाबु ब्लड क्यान्सर जस्तो घातक रोगबाट पराजित भएको र जन्मेको 4 वर्षमै आमाको पनि मायाबाट टाढा हुनुभएका आयुष आज आफ्नो हजुरआमा र अङ्कल आन्टीसँग हुर्किएको प्रत्यक्ष जानकारी पाइयो। र 2082 सालमा दाजुको पनि बुबाको जस्तै ब्लड क्यान्सरबाट मृत्यु हुँदा परिवार र आयुषमा ठुलो चोट परेको उहाँको हजुरआमाले हामीलाई जानकारी दिनुभयो। हाल घरको आर्थिक अवस्था र पारिवारिक अवस्थाले गर्दा मानसिक साथै शारीरिक रूपमा आयुष कमजोर देखिएको अध्ययनबाट पाइन्छ र एक होनावर र समाजको छोरो, मगर समाजको छोरो जो पढाइमा लगनशील साथै एक ज्ञानी विद्यार्थी भएकोले उक्त विद्यार्थीलाई अक्षय कोषबाट तफसिल बमोजिम नियम र छनौट प्रक्रिया अनुरूप चाहिँ छात्रवृत्ति दिने चाहिँ हामीले चाहिँ घोषणा गरेका थियौँ र उहाँलाई चाहिँ हामीले एक वर्षको पूर्ण रूपमा चाहिँ छात्रवृत्ति दिने चाहिँ घोषणा गरेका थियौँ र त्यही अनुरूप चाहिँ आज हामीले उहाँलाई सम्मान गर्दैछौँ। र यहाँ विविध नियमहरू छ, यो म तपाईँहरूलाई पढेर सुनाउन चाहन्छु, यो लामो कुराहरू छ। र
नेपाल मगर विद्यार्थी सङ्घ र नेपाल मगर
कार्यक्रममा उपस्थित भएका छौँ। यो कार्यक्रममा यहाँ यो जुन खाले एउटा भूमिका निर्वाह गरिरहनु भएको छ, यो अक्षय कोषका सपरिवार र विद्यार्थी साथीहरूलाई र नेपाल मगर संघ जिल्ला समन्वय समिति परिवारलाई पनि म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। हामीले धेरै कुराहरू नदिएर दिँदा मात्रै ठुलो कुरो होइन, तर आवश्यकतालाई पहिचान गर्न सक्नुपर्छ। त्यो आवश्यकतालाई पहिचान गरेर आज हामीले उहाँको जुन शैक्षिक स्तर यो सामग्रीहरू आज हस्तान्तरण गर्दै हुनुहुन्छ। यो कार्यक्रम र यसै गरी यो हस्तान्तरण गरिदिनुको लागि मगर विद्यार्थी अक्षय कोषका सचिव मिलन थापा मगरज्यूलाई म अनुरोध गर्दछु र सरी भइदिनको लागि आदरणीय अतिथि, विशेष अतिथि, प्रमुख अतिथि र अन्य समाजसेवीहरूलाई पनि म हार्दिक अनुरोध गर्दछु। र यसै गरी अहिले हालै अब यहाँ यो भाइको आयुष भाइको प्रगतिको कामना गर्दै जुन 10,000 रुपियाँ जुन नगद सहयोग गर्नुभएको छ।
ल
यो चाहिँ यस्तो छ है, उहाँको विद्यालयमा चाहिँ वार्षिक रूपमा त्यहाँ जानकारी आएअनुसार चाहिँ हाम्रो त्यहाँको सचिव चाहिँ भनेअनुसार चाहिँ त्यहाँको व्यवस्थापन समिति पनि हुनुहुँदो रहेछ। त्यो चाहिँ वार्षिक रूपमा चाहिँ उहाँको चाहिँ स्कुलमा चाहिँ त्यो 3700 सुन्नु त, 3700 समथिङ कति चाहिँ मासिक शुल्क भनौँ न, महिनावारी शुल्क लागेको छ 3700 कति लाग्दो रहेछ र इक्जाम फी भनौँ न, त्यो सबै गर्दाखेरि चाहिँ 6500 समथिङ भेट्दो रहेछ।
10,000 नगद।
अब त्यो चाहिँ मैले उहाँको आमा दिँदैछु, यो चाहिँ हजुरले विद्यालयको लागि चाहिँ गर्नु होला भनेर है। ल।
र यसै गरी अब उहाँको सहयोगको लागि हाम्रो ज्योति सिन्जाली रजनी मगर र मानबहादुर रजनी मगरज्यूबाट 10,000 प्रदान भएको छ। भाइको उज्जवल भविष्यको लागि शुभकामना व्यक्त गर्न चाहन्छौँ र सहयोगी मनको लागि पनि धेरै धेरै धन्यवाद। आगामी दिनहरू पनि यहाँले यस्तै सहयोगको हातहरू फैलाइदिनु हुनेछ भन्ने हामीले आशा र अपेक्षा पनि लिएका छौँ। धेरै धेरै धन्यवाद यहाँहरूलाई।
कता हो, कता देख्दै देखेन हौ। ल ल, यता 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 हेर्नु न म्याम। कार्यक्रम
आयुष भाइ, तपाईँको शैक्षिक स्तर उन्नति प्रगतिको कामना पनि हामीले गर्न चाहन्छौँ र बधाई पनि। आदरणीय व्यक्ति मगर चेली ज्योति रजाली मगरज्यूलाई मगर विद्यार्थी अक्षय कोष चितवन, मगर विद्यार्थी संघ र जिल्ला समन्वय समिति चितवन मगरबाट हामीले संयुक्त रूपमा चाहिँ एउटा सम्मान पत्र व्यक्त गर्न लागिरहेछौँ। सम्मान पत्र हामीले प्रदान गर्न लागिरहेछौँ। सम्मान पत्र ग्रहण गरिदिनको लागि आदरणीय व्यक्ति हाम्रो चेली ज्योति रजाली मगरज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। प्रमुख अतिथि र विशेष अतिथिज्यूबाट यो